रवि लामिछानेजी देखिनुभयो, हाम्रो दायराभित्र पर्नुभयो भने उहाँ पनि छानबिनमा पर्नुहुन्छ। गोर्खा मिडिया प्रणाली नेटवर्क प्रणाली छ नि, त्यसको उहाँ के हो, त्यसको व्यवस्थापनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, सञ्चालक समितिमा हुनुहुन्थ्यो कि थिएन, त्यो हेर्ने भन्ने हाम्रो कार्यादेशभित्र छ। बालेनजीलाई कानुन लाग्दैन भने मैले यही भनेको हो। उहाँको श्रीमती हस्पिटल लाँदा मानवीय हिसाबले म उहाँलाई हस्पिटल छिटो पुर्याउने कुरामा हाम्रा चाहिँ हडलहरू छन् भने त्यो हुन हुन्थेन भन्छु, तर मेयरको श्रीमती भनेर त ट्राफिक लाइटले त चिन्दैन नि त।
जीबी राई कहाँ छन्, कसले लुकायो लाग्छ?
होइन, जीबी राई मलेसियामा छन्। यो तत्कालीन गृहमन्त्रीले संसदमा भनेको विषय हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। संसद दलको चाहिँ खास गरी यो पछिल्लो समय संसदमा एउटा नयाँ परिस्थिति बनेको छ र यसै सन्दर्भमा संसदीय छानबिन समितिको सभापति समेत रहनुभएको नेकपा एमालेका नेता तथा सांसद सूर्य थापासँग आज हामी संवाद गर्दैछौँ। हिजो मात्रै सदनमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्रीले धोकाधाडी भएको, स्वर्ग र नर्कको चाहिँ आश्वासन दिएर चाहिँ आफूलाई छुरा प्रहार गरेको चाहिँ बडो गम्भीर किसिमले चाहिँ एक किसिमले आक्रोशपूर्ण अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीलाई दिनुभयो। तथापि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन र हिजो नै सम्माननीय राष्ट्रपतिले आह्वान गरेको संविधानको धारा 76 को 2 अन्तर्गत नै दुई मेजर दलले दाबी प्रस्तुत गर्दै उहाँहरूसँग बहुमत रहेको भन्दै राष्ट्रपति कहाँ चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी कङ्ग्रेस र एमालेको बीचमा सहमति पत्रसहित दाबी प्रस्तुत गरिसकेको अवस्था छ। यो अवस्थामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अदालत जानेसम्मको सङ्केत प्राप्त भएको छ। यस्तो परिस्थितिमा के संविधानको सही व्याख्या राष्ट्रपतिज्यूले गर्नुभयो या उहाँले पनि यसपटक केपी शर्मा ओलीलाई बनाउने कहीँ कतैको साँची भएको जस्तै उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो र यो सहकार्य कति लामो जान सक्छ र विभिन्न पार्टीहरूमा खास गरी साना पार्टीहरूलाई समेट्ने सवालमा पनि संविधान संशोधनको विषय पनि चर्चाको विषय रह्यो र अहिले एमाले र कङ्ग्रेसभित्र अब मन्त्रीका आकाङ्क्षीहरू यतिखेर पार्टीका मुख्यालय होस् या नेताहरूको घर दैलोमा हुनुहुन्छ र पार्टीभित्र आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। तीमध्येका एकजना सूर्यबहादुर थापा पनि हो र खास गरी सूर्य थापाजीलाई आज यावतसँगै सहकारी प्रकरणमा चाहिँ हिजो रविजीले भने जस्तै सदनमा के साँच्चीकै अब बहुमतको आडमा रवि निर्दोष हो या दोषी हो, के छ त उहाँको रिपोर्ट कार्ड, यसबारेमा पनि आज संवाद गर्नेछौँ। म माननीय सांसद सूर्य थापाजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ मान्यज्यू।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिकठाक छु।
अब लामो कसरतपछि एउटा परिस्थिति बनेको छ सदनमा, रस्साकसी भयो, 17 गते राति एउटा एग्रिमेन्ट भयो, 18 गतेबाट राजीनामाको माग हुँदै गयो, समर्थन फिर्ता लिनुभयो, हिजो सदनमा फ्लोर टेस्ट पनि गर्नुभयो प्रधानमन्त्री प्रचण्डले, तर उहाँ फेल हुनुभयो यसपटक। र विशेष गरी तपाईँहरू र कङ्ग्रेसको बिचमा नयाँ समीकरण बनेर राष्ट्रपति कहाँ तपाईँहरूले दाबी समेत प्रस्तुत गरिसकेको अवस्था छ। म अलिकति सुरुवातको चरणमा जान चाहन्छु। खास गरी पुष्पकमल दाहाल प्रचण्डले हिजो सदनमा दिनुभएको अभिव्यक्तिबाट म उहाँका मिठा मिठा चिल्ला चिल्ला कुरामा बहकिए, उहाँका कुरालाई मैले पत्याएँ, कम्युनिस्ट एकता, ध्रुवीकरण, बृहत्तर पार्टी एकता गरेर जाने 84को चुनावमा भन्नुभयो, मैले पत्याएँ। तर उहाँ त यो सदनको सबैभन्दा छट्टु एक किसिमले, अब यो शब्द त उहाँले प्रयोग गर्नु भएन, तथापि त्यो भाष्य या आभास हुने गरेर उहाँले बोल्नुभयो, बडो चतुर र धोकाधाडी गर्नमा यति माहिर सिपालु हुनुहुन्छ, उहाँ जतिको कोही छैन भनेर उहाँले सङ्केत गर्नुभयो। यसपटक तपाईँहरूले प्रचण्डलाई धोका दिनुभयो, कङ्ग्रेस रोज्नुभयो, यही हो प्रचण्डजीले भनेको कुरा सही हो कि गलत हो?
एउटा रामकृष्ण ढकालको गीत छ क्यारे होइन, हिरा काट्ने के फलाम काट्ने फलामले नै भन्ने जस्तै हो यो। पुष्पकमल दाहाल प्रचण्डले 18 महिना शासन गर्नुभयो, 5 पटक विश्वासको मत लिनु पर्यो। 3 महिना 4 महिना औसतमा उहाँका शासनका सीमा यिनै रहे र बानी के लायो भने 3-4 महिनामा काँध फेर्ने। म चतुर हुँ, चलाख हुँ, मसँग जादुमयी सङ्ख्या छ, मैले नचाहे अरू काङ्ग्रेस एमालेको केही पनि चल्दैन भन्ने चाहिँ उहाँको एउटा भ्रम थियो।
हिजोबाट उहाँको भ्रम चकनाचुर भयो। अब उहाँको चाहिँ म चलाक छु, म जादुमय छु, म यस्तै गरी एमाले र काङ्ग्रेसलाई जिल्लै जिल्लै 5 वर्ष नेतृत्व गर्छु, मै प्रधानमन्त्री हुन्छु, मलाई कसले छुन सक्छ भन्ने उहाँका यिनै अभिव्यक्ति होइनन् पछिल्ला। त्यस्तो स्थितिमा चाहिँ पुष्पकमल दाहाल बाध्यताले इसेन्सियल इभिल भनेको छु मैले, त्यो धेरैको हुनुभयो होला, एमालेको पनि हुनुभयो, कङ्ग्रेसको पनि हुनुभयो, हिजो राजावादीहरूको पनि हुनुभएको थियो, भारतको पनि हुनुभएको थियो, पृथकतावादीहरूको पनि हुनुभएको थियो, हिंसावादीहरूको पनि हुनुभएको थियो। त्यो इसेन्सियल इभिलका रूपमा उहाँ रहनुभयो। तर उहाँको चलाखी बुझेपछि हविगत यो हुनु अनिवार्य थियो।
यो दोष त तपाईँहरूमाथि पो थुपार्नुभयो हिजो सदनमा उहाँले, कम आक्रोशपूर्ण एक किसिमको कुण्ठा, बरु एक किसिमको आवेग, मलाई धोका दियो, गलत गर्यो, ओलीजीलाई मैले चिन्नै सकिनँ, अन्तिम आवरसम्म पनि मिठो बोल्नुभयो, कतिसम्मको उहाँले चाहिँ मलाई झुक्क्याउनु भएको, म त लाटो सिधा परेछु नि भन्नुभयो उहाँले।
त्यसो नगरे कसरी, त्यसो नगरी उहाँ कुन भ्रममा बाँच्नु त? मान्छेलाई बाँच्न केही न केही भ्रमको त्यान्द्रो त चाहिन्छ। पुष्पकमल दाहालसँग नीति, सिद्धान्त, दर्शन, राजनीति, नैतिकता, इमान, निष्ठा केही पनि बाँकी रहेन। आखिर एक रहेछन् श्रीकृष्ण भने जस्तै, श्रीकृष्ण रहेछन् आखिर एक भने जस्तै, प्रधानमन्त्रीको कुर्सी रहेछ आखिर एक, अरू सब झुट भन्ने चाहिँ उहाँलाई थियो। त्यो भ्रमको त्यान्द्रो चाहिँ टुट्यो अब हिजोदेखि। उहाँले बेला बेला उहाँको दिमागमा वामपन्थी भ्रम तरङ्ग फैलिन्छ, तर पद अगाडि आयो भने उहाँलाई त्यो कुनै सिद्धान्तले, कुनै दर्शनले, राजनीतिले, कम्युनिस्ट कि गैर कम्युनिस्ट भन्ने कुराले छुन्न नि त।
तर तपाईँहरूले यसपटक बडो धोकाधडी तरिका त गरे जस्तो त उहाँले महसुस गर्नुभयो नि, जुन उहाँले विगतमा चाहिँ तपाईँहरू र कङ्ग्रेसलाई गर्दै आउनु भएको थियो, उहाँले हिजो रियलाइज पनि गर्नुभयो, आज म यस्तो अवस्थामा पुगेको छु जुन अवस्थामा हिजो मैले छोड्दा देउबाजी हुनुहुन्थ्यो होला, मलाई यस्तो फिल भएको छ, मैले ओलीलाई साथ दिनु गल्ती गरेँ भनेर उहाँले गीत समेत गाइरहनु भएको छ। सांसदहरूले चाहिँ मन्त्रीहरूले राजीनामा दिँदा पनि उहाँले भन्नुभयो, हेर्नु सुर्य थापाजी यसपटक त तपाईँहरूको बालकोट पुग्नुभयो, तपाईँहरूकै चाहिँ समर्थनमा प्रधानमन्त्री बनिरहनु भएकै थियो, लामै जान्छ 84सम्मै भनेर उहाँ ढुक्क हुनुहुन्थ्यो। त यो बिचमा चाहिँ यो किसिमको धोकाधडी गर्नु ठिक थियो त?
अब प्रचण्ड 84लाई हेरेर अनि यस्तै भ्रम फैलाउँदै चाहिँ सत्ताको आयु पनि लम्ब्याउने, 84लाई पनि हेरेर चाहिँ एमालेको शक्ति र सामर्थ्यमा आफ्नो चाहिँ स्थिति कायमै राखेर जानेमा हुनुहुन्थ्यो।
के चाहिँ गल्ती भएको थियो र प्रचण्डबाट?
84मा त प्रचण्डलाई साथमा लिएर जान हुन्न, अब तालमेल माओवादीसँग गर्ने, चुनाव कङ्ग्रेसले जित्ने भएपछि त माओवादीलाई लिएर हिँडेर के अर्थ हुन्छ? देशभरि त्यही भएको छ नि त। नमिल्दाखेरि बरु अरू सबै मिल्दा हामीलाई उ छ, सबैसँग लडेरै आएका छौँ नि हामी, मसाल, माओवादी, कङ्ग्रेसदेखि सबै 5 दलीय मोर्चा थियो।
पाँच दलीय मोर्चै थियो।
यसो एक दुई सय भोट भएका पार्टी पनि अरू थिए विभिन्न, ती सबैलाई ठेगान लाएर आएका छौँ नि त हामी। यो गठबन्धनको नाममा स्वार्थको रोटी सेक्न पल्किनु भएको छ प्रचण्डजी। 84 उहाँलाई त्यो लागेको थियो होला। हामीलाई 84 चाहिँ प्रचण्ड सहित वा रहित भन्ने होइन। अब उहाँले वामपन्थी क्यारेक्टर गुमाउँदै जानुभयो। हाम्रो बलमा, हाम्रो काँधमा चाहिँ चढेर प्रधानमन्त्री भएर विश्वासको मत लिनुभयो, अनि बजेट ल्याउँदा त पुरै त्यसमा महान माओवादी जनयुद्ध, मैले त संसदको रोस्टमबाट पनि विरोध गरेँ। अब 1906 सालमा शहादत प्राप्त गरेका बलदेव शाह बाकावीर चाहिँ शहीद नहुने, 1933मा शहादत प्राप्त गरे लखन थापा पहिलो शहीद हुने। यस्ता चाहिँ झुट इतिहासको चाहिँ तथ्य विपरीतका कुराहरू पनि त्यहाँ आए। त्यहाँ एमाले छ भन्ने
यसपटक प्रधानमन्त्री फेरबदल गर्नुपर्ने परिस्थिति साँच्चीकै एउटा एक थान कुर्सीका निम्ति प्रधानमन्त्री प्रचण्डको ठाउँमा ओली आउनका निम्ति हो कि उहाँले भने जस्तो अमुक कुनै व्यापारीका बसेर एक किसिमले भन्यो भने तपाईँहरूलाई अब बिचौलियाको सङ्केत उहाँले दिनुभयो, दलालको सङ्केत दिनुभयो र दुई शीर्षस्थ नेता कुनै व्यापारीको घरमा बसेर बेजातहरू चाहिँ मिले भनेर उहाँले सङ्केत गर्नुभयो। के व्यापारीले मिलाइदिएको हो यो भ्रष्टहरू?
होइन। अब
भ्रष्टाचारको फाइल मैले खोल्दा भ्रष्टहरूले एक किसिम भन्यो भने अझ यी पुँजीपतिहरूले मिलायो भनेर उहाँले भनिरहनु भएको थियो, सही हो?
होइन,
त्यसकारण यो फाइल खोल्दा सरकार ढल्यो भनेर उहाँहरूले तर्क गर्नुभयो नि त रविजीले प्रचण्डजीले।
अनि उहाँ र रविजीले त्यही भाष्य सिर्जना गर्ने कोसिस भयो, तर उहाँहरूको कोसिसलाई कसैले पत्याएको छैनन्। कुन फाइल खोल्नु भएको थियो उहाँले? उहाँको मन होइन कहाँ खोल्नु भयो त?
गिरिबन्धु र नक्कली भुटानी शरणार्थीले क्या बेचन झा र प्रतीक थापा पक्राउ पर्ने बित्तिकै यो सबै भयो अरे क्या।
त्यो फाइल कहाँ खोल्नुभयो? अनि बेचन झा र प्रतीक थापा पक्राउ पर्ने बित्तिकै काङ्ग्रेस र एमाले मिल्यो भन्ने यस्तो चाहिँ झुटमुट कुरा किन गरेको?
24 घन्टा टिकेन हाम्रो सरकार भन्ने छ।
को बेचन के अरे झा, को बेचन झा काङ्ग्रेस एमाले जोड्ने? म त चिन्दिनँ। म एमालेको चाहिँ ऱ्याङ्क एन्ड फाइल जान्ने नै मान्छे हुँ, देशका महत्त्वपूर्ण मान्छे जान्ने नै मान्छे हुँ। बेचन झा म जान्दिनँ। त्यस्तो के अरे डोरी देख्दा सर्प जस्तो यो भ्रम किन पर्या होला? डोरी हो तर सर्प भनेर उहाँहरू चाहिँ आतङ्कित भइरहनु भएको छ।
उहाँहरूले यही पुष्टि गर्ने प्रयास पनि गर्नुभयो जनताको बिचमा। हिजो सदन त्यस्तो सार्वभौम सदनबाट पनि त्यो विषयलाई त प्रस्तुत गर्नुभयो नि सुर्य थापाज्यू,
अनि संसदमा उहाँहरूले बोल्नुभयो, प्रधानमन्त्री गृहमन्त्रीका अभिव्यक्ति त्यस्ता पनि आए, तर अब त उहाँ काम चलाउ हुनुहुन्छ, केही दिनपछि अर्को गृहमन्त्री, अर्को प्रधानमन्त्री, अर्को सरकार आइहाल्नुहुन्छ नि त भोलि नै।
भोलि नै आउँछ।
अनि त्यो आइसकेपछि के हुन्छ त? फाइल खोल्नु भएको थियो थिएन? त्यहाँ त टेस्ट त होला नि त, फाइलको हविगत थाहा होला नि त। ब्युरोक्रेसी सानो सङ्ख्या त छ नेपालमा, सचिवहरू कतिजना हुनुहुन्छ?
25वटा भिआइपी फाइलहरू मैले रेडी पारेको थिएँ, त्यस कारण पनि यो सरकार ढल्यो भनेर उहाँले तर्क गर्नुभयो गृहमन्त्रीज्यूले।
होइन, त्यो गर्नुभएको थियो भने पनि एकदम सही हो। एमाले गृहमन्त्री बनाइदिने अनि भस्मासुर हुने, एमालेको बलमा भएन गृहमन्त्री, अनि उहाँलाई भस्मासुर बनाउन हो। उहाँलाई लाग्यो अरे उहाँका मन्त्रीहरू देश बुझ्नु छैन, दुनियाँ बुझ्नु छैन, शिक्षकहरू आतङ्कित पारेको छ। अनि जसले भस्मासुरलाई चाहिँ वर दियो उतै फर्केर चाहिँ त्यसको परीक्षण गर्न थालेपछि के हुन्छ? जानु अनिवार्य थियो त त्यसो भए। यो हो कि होइन भन्नेमा म यो तथ्यतिर जान्न, तर उहाँहरूको अभिव्यक्तिको शैली यो छट्टुगिरी चाहिँ छोड्न पर्छ।
के कारणले सरकार ढल्यो? प्रचण्डले के बेइमानी गर्नुभयो, के गलत गर्नुभयो र उहाँलाई हटाउनु पर्ने बाध्यता आयो?
होइन, प्रचण्ड त सुन्नु न, प्रचण्ड त जेठ 15 गते बजेट आएकै दिनदेखि उहाँको सरकारको औचित्य सकिएको थियो।
सूर्य थापाज्यू, तपाईँहरू त सँगै हुनुहुन्थ्यो नि त।
मैले त यो भन्दै आएको छु, यो प्रचण्डको नेतृत्वको एमाले सहितको सरकार ढल्ने मुख्य कारण चाहिँ वर्षमान पुन हो। एक, देशभित्र, देश बाहिर उहाँ मोदीजीको शपथ ग्रहणमा गएर फर्केर आएपछि एमालेलाई त्यो समीकरणबाट बाहिर पुर्याउने पहिला गत वर्षको पुस 10 पछिको फागुन 15 मा आइपुग्दा अनि कङ्ग्रेसलाई म सहवरण गर्छु भनेर उहाँले उता भन्ने ठाउँहरूमा प्रतिबद्धता जनाएर कसम खाएर आउनुभएको थियो। कङ्ग्रेसका नेताहरूलाई असार 13 गते नै उहाँले राष्ट्रिय सहमतिको सरकार अघि गठन गरेर अगाडि बढौँ भनेर त भन्नुभएको थियो नि त। कङ्ग्रेसका नेताहरूले उहाँलाई पत्याएनन्, उहाँको धोकालाई सम्झे, उहाँको धोकाघडीलाई सम्झे, उहाँको बोलीको विश्वास गरेनन् अनि एमालेका नेताहरूसँग सेयर गरे। अनि प्रचण्ड चाहिँ काँध फेर्न लागिरहेछन्, काँचुली फेर्न लागिरहेछन्, छेपारोले जस्तो रङ फेर्न लागिरहेछन् भन्ने भएपछि त कङ्ग्रेस र एमाले जब एक ठाउँ बसेर समीक्षा गरे नि प्रचण्डको प्रस्तावमा, दुईटा मिलेर जाउँ, यो च्याखे बन्द गरौँ भन्ने नै कुरा हो।
भन्ने तपाईँहरूले सूचना पाउनुभयो।
यो
प्रचण्डको खेललाई अब the end गरौँ।
प्रचण्डको च्याखे बठ्याइलाई, च्याखेलाई यो चाहिँ उहाँको एक प्रकारको मुसा प्रवृत्तिलाई अब ठेगान हो।
दुई धोका पाएकाहरू मिले होइन त त्यसो भए।
तपाईँले फागुन 28 गते सायद विश्वासको मत लिनुभएको थियो नि उहाँले, 28 28 रोज्नुहुन्छ नि। 4 महिना अगाडि विश्वासको मत लिँदा सायद रमेश लेखक र अरू नेताहरूले पनि भन्नुभएको थियो नि, जब तपाईँले धोका दिएका शक्तिहरू एक ठाउँमा हुनेछन् नि तपाईँको हालत के हुनेछ भनेर भन्नुभएको थियो। आज त्यही ठाउँमा पुग्नु।
यो ओली र देउबाको मिलन आन्तरिक मिलन हो कि बाह्य मिलन हो? यो कसले मिलाइदियो?
यो एकजना अब प्रचण्ड सुन्नु न, एकजना व्यापारीको घरमा भन्नुभएको छ, क्याप्टेन रामेश्वर थापाको घर भनेर भन्नुभएको छ।
मध्यराति त्यो पनि गोप्य सहमति के भएको छ यो कुरा पनि बाहिर आएन नि त सुर्य थापाज्यू, त्यो ल्याउनु पर्दैन जनताको बिचमा। थापा
क्याप्टेन रामेश्वर थापा दलाल पुँजीपति हो, बिचौलिया हो, बिचौलिया हो, बिचौलिया हो।
उहाँहरूले सङ्केत त्यही गर्नु भन्नुभयो त उहाँहरूले।
एकजना राष्ट्रिय पुँजीपति, प्रोफेसनल मान्छे, पाइलट, नाम चलेको पाइलट, सञ्चार उद्यमी, आज मात्र होइन नि रामेश्वर थापा कहाँ धेरै मिटिङहरू उहाँहरूले गर्नुभएको छ नि त। आफूले मिटिङ गर्दा रामेश्वर थापा क्या बात, क्याप्टेन साहब, अनि आफ्नो विपक्षमा चाहिँ कुनै मिटिङ भयो भने त्यो चाहिँ रामेश्वर थापा बिचौलिया। म रामेश्वर थापालाई
यही एग्रिमेन्टहरू देउबाजीको निवास या बालकोटमा पनि गर्न सकिन्थ्यो होला। अमुक व्यापारीकोमा गर्नुपर्ने के त्यति पावरफुल हुन्छन् ती व्यापारी?
होइन छलफल त होइन, सुन्नुहोस् न,
कहिले कम्युनिस्टहरूको मिलन दुर्गा प्रसाईले गराइदिनु पर्ने, कहिले देउबा र ओलीलाई चाहिँ रामेश्वर थापाले मिलाइदिनु पर्ने भने यी व्यापारीहरूमा यति तागत हुन्छ भने मैले जान्न चाहेको विषय।
होइन दुर्गा प्रसाईले कोही सुन्नु न, दुर्गा प्रसाईले होइन, दुर्गा प्रसाईले आफ्नो स्वार्थका लागि मार्सी चामलको भात खुवाएको भनेर प्रचार गरेका थिए, त्यता नजाउँ।
यस,
पोलिटिकल कुरा त बालकोटमा असार 15 गते प्रधानमन्त्री के अरे हाम्रो अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा सपरिवार आएर, आर्जु देउबा र शेरबहादुर देउबा आएर दही चिउरा खाएरै त्यसको
संवादको सुरुवात भयो, जे जे भयो।
संवादलाई फाइनल गरिएको थियो। त्यो त त्यही हो नि, बालकोटमै भएको। पछि बुढा नीलकण्ठबाट बालकोट, बालकोटबाट बुढा नीलकण्ठभन्दा बिचमा कहीँ गरौँ भन्दा चपली हाइटमा कहीँ एउटा
त्यही त नेताको घरहरू हुन्थ्यो नि त, जस्तो ईश्वर पोखरेलहरू हुनुहुन्थ्यो, अरू अरू नेताहरू त्यो बिचमा धेरै बस्नुहुन्छ नि त त्यो ठाउँमा त, उहाँहरूको घरमा पनि गर्न सकिन्थ्यो।
होइन, त्यसमा होइन होइन छोइ छिटो गर्नुपर्ने क्याप्टेन रामेश्वर थापा कहाँ नगर्नुपर्ने कारण के पर्यो त?
राजन भट्टराई यहीँ तल बस्नुहुन्छ, व्यापारी हो नि, व्यापारीकोमा पोलिटिकल रूपमा त भोलि त्यसको
होइन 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 व्यापारी कहाँमा सुन्नु न, व्यापारी कहाँ व्यापारिक स्वार्थका कुनै डिल भएको छैनन् नि, पोलिटिकल डिल भएको छन्।
के मेसेज गयो त आज देख्नु न।
संविधान संशोधनका कुरा, संविधान संशोधनका ठोस प्रस्तावका कुरा, कङ्ग्रेस र एमाले दुईटा ठुला शक्ति, देशका ठुला शक्ति मिलेर यो साना पार्टीको ठुला पार्टीमाथि प्रभावी हुने चाहिँ यो च्याखे पोलिटिक्स छ नि, त्यसलाई अन्त्य गरौँ, देशमा स्थिरता, समृद्धि, विकास र चाहिँ राष्ट्रिय हितको कुरामा मिलेर काम गरौँ भन्ने कुराले के बिग्रिएको छ मुलुक?
तपाईँ मान्नुहुन्छ सुर्य थापाज्यू, आज जनतालाई अलिकति यो विषय क्लियर गरौँ न, नेपालका पोलिटिसियनहरू या पोलिटिकल पार्टीहरूलाई चाहे तिनीहरूले चाहिँ पैसाको आडमा होस् या अन्य कुनै स्वार्थका रूपमा होस् या पार्टीलाई दिएको सहयोगका कारणले ती व्यापारीहरूले के स्वार्थ लिन्छन् जस्तो लाग्छ, या कति पावरफुल हुन्छन् ती व्यापारी कि जसले नेताहरूको चाहिँ किचनसम्म पुग्न सक्छन्?
होइन, नेपाल सुन्नु न नवराजी, खरबपति अन्तर्राष्ट्रिय रूपमा 1300 कति कि सङ्ख्यामा आएको भनेर चाहिँ चिनिएको खरबपति माननीय हुनुहुन्छ नि विनोद चौधरी।
विनोद चौधरीजी।
सोध्नुहोस् त उहाँलाई, सामाजिक उत्तरदायित्व सहित राजनीतिक दललाई उहाँले कति चन्दा दिनुभएको छ, कुन नेतालाई कति चन्दा दिनुभएको छ, रामेश्वर थापाले कसलाई कति चन्दा दिनुभएको छ? म पनि उहाँसँग चाहिँ परिचित नै मान्छे हुँ। नेपालका व्यापारीहरू पैसा, सहयोग, चन्दा खास उल्लेख्य रूपमा दिन सक्ने हैसियतमै छैनन्। अर्थतन्त्र यो मन्दीको अवस्थामा छ। यहाँ चाहिँ सोझो ढङ्गले उद्यम व्यवसाय गरेका उद्यमी व्यवसायीहरूको हालत खराब भएको छ। यो त मान्नुहुन्छ नि तपाईँले?
अनि व्यापारी पावरफुल कसरी भयो? नेता सिस्टमेटिक पावरफुल हुनुपर्ने।
होइन न, जहिलेसुकै
रविजीले हिजो भन्नुभयो भने त कुनै अमुक व्यक्ति पक्राउ पर्दा लावा लस्कर लागेर जाने यो देशको चाहिँ यस्तो व्यवस्था छ भने कुनै व्यापारीको घरमा बस्छ भने त्यो व्यापारी कति पावरफुल होला क्या?
होइन होइन होइन, रविजीले सुन्नु न, रविजीले पार्टी कार्यालय राखिरहेको उहाँको आफ्नो घर हो, निजी घर हो, उहाँको कार्यकर्ताको घर हो, भाडा तिरेर राख्नु भएको छ उहाँले।
अनि उसले स्वार्थ आफ्नो कहिले माग्दैन, कहिले गर्दैन उसले युज।
सहयोगी दाता खोजेरै बस्नु भएको छैन, अरूको सेतो दरबारमा बस्नु भएको छैन र भनेको। अनि त्यो सेतो दरबार बेदाग छ भन्नुभएको छ। अनि उहाँका चाहिँ एकदम निकटस्थहरू के के गरेका साथीहरू हुनुहुन्छ, 101 भन्नुहोस् त, को को म्यान पावर व्यवसाय गर्नुहुन्थ्यो, को के के गर्नुहुन्थ्यो, कुन कुन व्यवसायमा जोडिएका हुनुहुन्छ, दुधले नुहाएको हुनुहुन्छ भनेको थाहा छैन। हामी जस्तो राजनीतिक काम बाहेक अरू नगरेका मान्छे उहाँको पार्टीमा को छ ल भन्नुहोस् त?
सुर्य थापाजी, संयोगले हो कि यो अब कोइन्सिडेन्टली अब यो कस्तो परिस्थिति आयो? यति धेरै आलोचना गर्ने व्यक्ति तपाईँ स्वयं आज रवि विरुद्धको छानबिन समितिको सभापति हुनुभएको छ।
होइन, रविजीको
कति तपाईँ चाहिँ फेयरली काम गर्नुहुन्छ त? कति विश्वास गर्ने तपाईँलाई सुर्य थापाज्यू?
सुन्नु न, रविजीको म व्यक्ति होइन
हिजो त सदनमा पनि उहाँले भन्नुभयो तपाईँहरू बहुमत हुनुहुन्छ सुर्य थापाज्यू, ल अब हाल्नुहोस् मलाई जेल।
होइन भन्नुभएको छैन उहाँले। उहाँको कुरालाई जति भन्नुभयो त्यति बुझ्छु मैले। अब इक्वेसन चेन्ज भयो। हिजो एउटा इक्वेसन थियो संसदीय समितिमा, त्यो खालको अल्पमत बहुमत हुन्थ्यो भन्ने उहाँलाई हुन्छ भन्ने लागेको थियो होला।
बहुमत हामीसँगै छ भन्ने थियो।
आज इक्वेसन चेन्ज भयो होला। तर सुर्य थापा इक्वेसनका आधारमा कुनै विषय बोकेर हिँड्ने मान्छे होइन, ऊ तथ्यका आधारमा सत्यमा पुग्छ। त्यति कुरो चाहिँ रविजीले बोलेर विचार गरेर बोलेको भए हुन्थ्यो, त्यो ध्यान दिएर। संसदीय छानबिन विशेष समिति रवि लामिछाने गृहमन्त्री उपप्रधानमन्त्री भएपछि गरेका काममा आधारित छानबिन समिति होइन भनेर बोल्दै आएको मान्छे हुँ म, त्यो हुँदा पनि होइन। रवि लामिछानेका अरू संलग्नता पृष्ठभूमिहरू उपप्रधानमन्त्री गृहमन्त्री भएर छानबिनका निम्ति प्रभावित गर्ने काम भयो, पीडितहरूले यसो भने भनेर मुख्यतः नेपाली कङ्ग्रेस र विपक्षी दलहरूले संसदमा उठाएपछि उहाँले उपप्रधानमन्त्री गृहमन्त्रीका हिसाबले गरेको काममाथि होइन नि त, कुनै कुनै निर्णय गरेर त्यो निर्णयमाथि होइन नि त, कुनै घटना भएर त्यो घटनामाथि होइन नि त।
उठाएपछि बन्यो।
सहकारीको समग्र समस्यामा हेर्नुभयो भने 20 जना मान्छे हाराहारी, 20 पनि भन्दिनँ म, एक दर्जन मान्छेको हाराहारी समूहले पोखरामा सूर्यदर्शन, काठमाडौँमा स्वर्णलक्ष्मी, बुटवलमा सुप्रिम, नेपालगञ्जमा समानता, चितवनमा सहारा, अनि वीरगञ्जमा सानो पाइला, भक्तपुरमा हाम्रो कृषि अभियान, शिव शिखर अर्कै हो, यस्ता यस्ता सहकारी स स स स स वाला सहकारी गठन त्यही समूह, जुन समूहको कहीँ जीवी राई अध्यक्ष छ, कहीँ उपाध्यक्ष छ, कहीँ कोषाध्यक्ष छ, कहीँ लेखा समितिको संयोजक छ, त्यही समूह छ, त्यही नाम छ।
शिव सहकारी शिव त्यही समूहले हो। ए
सहकारीका आधारभूत सिद्धान्त अन्तर्गत चलेको छैन। सहकारी त सेयर सदस्य आधारित बचत, ऋण, लगानीको काम हो नि,
हिजो उहाँले अलिअलि त्यो सङ्केत पनि दिनुभयो, मैले जेल उद्घाटन गरेँ नेपालगञ्जमा, अब मबाट सुरुवात गर्नुहोस्, कुनै न कुनै नेता जेल जानुपर्छ, तपाईँहरूसँग बहुमत पनि छ अब संसदमा, के अरे तपाईँहरूको समितिमा पनि, अब त मलाई जेल हाले पनि हुन्छ नि भनेर भन्नुभयो नि त उहाँले।
होइन? तथ्य भएन भने बहुमतले निर्णय गरे पनि के अर्थ हुन्छ? तथ्य भयो भने एकजनाले अघि सार्दाखेरि पनि तथ्य त बलशाली हुन्छ नि त,
तर सत्य कहिल्यै मर्दैन भनेर पनि तर्क उहाँले गर्नुभयो। तपाईँको अनुसन्धानले भले धेरै कुराहरू प्रतिवेदनमा आउला सुर्य थापाज्यू, यो लहरो तान्दा पहरो कहाँ कहाँ पुग्दैछ र यो अहिलेसम्मको प्रारम्भिक तपाईँहरूले जस्तो गोर्खा मिडियाको चाहिँ खातापाता माग्नुभयो, जीबी राईलाई पनि बयानमा आउन भन्नुभयो, यो प्रोसेस त तपाईँहरूले गरिरहनु भएको छ, सफलता कति मिलिरहेको छ?
होइन? होइन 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 होइन, अहिले सफलता मिलेको छैन। जीबी राईसँग कन्ट्याक्ट भयो, त्यहाँको गृहमन्त्रीसँग कुरा भयो भन्नुहुन्थ्यो, जीबी राई ल्याउन सक्नु भएन रविजीले पनि, भरत महर्जन ल्याउन सक्नु भएन रविजीले पनि, देवकुमार नेपालीलाई ल्याउन सक्नु भएको छैन रविजीले पनि। बाहिर फरार भएका यिनै मान्छे हुन् मुख्यतः। र सहकारीका आजको सहकारी समस्याका बचत अपचलनका दुरुपयोगका देशभित्र र बाहिर हेर्नुहुन्छ भने यी तीनजना मान्छे मेजर छन्। कानुनलाई छलेर, प्रक्रियालाई छलेर, मतदाता के अरे बचतकर्ताको विश्वासलाई ठगेर, सहकारी क्षेत्रलाई बदनाम गरेर यो गरिरहेको पङ्क्ति देखिन्छ। बचतकर्ताको बचत अपचलन, ठगी, दुरुपयोग जुन भएको छ, तपाईँ आज हेर्नुहोस् 29वटा सहकारी लगायत अन्य भन्ने हाम्रो कार्यक्षेत्रमा छ, कार्यादेशमा छ। 29 होइन, 129 सहकारीहरू राम्रा सयौँको सङ्ख्यामा रोजगारी सृजना गरेका, राम्रो लगानी गरेका, उद्यम गरिरहेका, राम्रो आम्दानी गरिरहेका, कर तिरिरहेका सहकारी संस्था नेपालमा छन् नि त। हामी हेरिरहेछौँ नि।
तपाईँहरूको अनुसन्धान जसरी गरिरहनु भएको छ सुर्य थापाज्यू, मैले पाएको सूचना र यो लहरो तान्दा पहरो एमाले, कङ्ग्रेस र माओवादीका अन्य नेताहरू पनि कनेक्सन छ भन्ने छ, के हो खास त्यो?
होइन
त्यहाँसम्म जाँदै हुनुहुन्छ कि यता रविलाई मात्रै तपाईँहरूले डाम्ने प्रयास हो?
होइन होइन, यो यसमा स्पष्ट छ। हामीले सबै 7-8वटै राजनीतिक दललाई पनि यो सहकारी समस्यालाई कसरी हेर्नु भएको छ, तपाईँहरूको पङ्क्ति यसमा कति संलग्न छ, यसको समाधान के हो, लिखित रूपमा सुझाव दिनुहोस् भनेर निर्णय गरेर पठाएका छौँ। हामी त्यसको प्रतीक्षामा छौँ। 7वटै राजनीतिक दल, मुख्यतः राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलले यो समस्यालाई कसरी हेरिरहेछन्, कसरी समाधान गर्न सकिन्छ भनेर सुझाव दिन्छन् भनेर त्यो पनि हामीले निर्णय गरेका छौँ। हामीले जीबी राईलाई पनि हेरेका छौँ। हामीले चाहिँ अब कुमार रम्तेल पनि कहाँ छन्, केदारनाथ शर्मा कहाँ छन्, यी सबै चिजहरू हेरेका छौँ। रवि लामिछानेजी देखिनुभयो, हाम्रो दायराभित्र पर्नुभयो भने उहाँ पनि छानबिनमा पर्नुहुन्छ। गोर्खा मिडिया प्रणाली नेटवर्क प्रणाली छ नि, त्यसको उहाँ के हो, त्यसको व्यवस्थापनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, सञ्चालक समितिमा हुनुहुन्थ्यो कि थिएन, त्यो हेर्ने भन्ने हाम्रो कार्यादेशभित्र छ। रविजीलाई हामीले लक्षित गरेर पूर्वाग्रह राखेर उहाँलाई बचाउन पनि यो समिति बनाएन, उहाँलाई ढाकछोप गर्न पनि यो समिति बनाएन।
तपाईँको भोलि बाई the way तपाईँले ल्याएको प्रतिवेदन या भनौँ छानबिन समितिले बनाएको त्यो प्रतिवेदन या भनौँ जुन रिपोर्ट आउँछ, कार्यान्वयन हुन्छ लाग्छ, बाहिर आउँछ कि गोप्य हुन्छ, के लाग्छ त? त्यो त अब अहिलेसम्मका हिस्ट्री हेर्दा त्यही देखिन्छ त।
संसदीय छानबिन समितिका केही केही चाहिँ एकदम उल्लेखनीय प्रतिवेदनहरू छन्। त्यसमध्येको एउटा मेजर प्रतिवेदन यो विशेष छानबिन समितिको यो प्रतिवेदन हुन्छ भनेर हामीले मेहनत गरिरहेछौँ। अहिले हामी कसैतिर सुई सोझाएका पनि छैनौँ, कसैतिर चाहिँ एकदम बर्को ओढाउन पनि खोजेका छैनौँ।
अर्थतन्त्र डामाडोल पारेकै सहकारीले हो के निष्कर्ष हो?
आज आर्थिक मन्दीको जुन स्थिति छ नि, सहकारी क्षेत्रको अपचलन, दुरुपयोग, गैरकानुनी क्रियाकलाप र यो धर्मरायको कारणले यहाँ चाहिँ एकदम 3 खर्ब हाराहारी हाम्रो पुँजीगत खर्चको हाराहारी बचत अपचलन गरिएको कारणले मान्छे चाहिँ आँसु पिएर बस्न बाध्य पारिएको कारणले यो चाहिँ समस्या, यो राष्ट्रिय समस्याका रूपमा छ। तपाईँलाई म आज भन्दैछु, सहकारी क्षेत्रको समस्या यो संसदले, यो देशले, यहाँको सरकारले, यहाँका राजनीतिक दलहरूले, यहाँको नागरिक समाजले, यहाँका आम जनताले एक ढिक्का भएर समाधान गर्न सकेनन् सही रूपमा भने ब्याङ्कहरू सङ्कटमा पर्छ, अर्थतन्त्र अझ सङ्कटमा पर्छ, अझ शिथिल हुन्छ, कसैको पनि बचतको सुरक्षाको प्रत्याभूति हुन्न, कुनै पनि यो ध्वस्त स्थिति, यो खोक्रो पर्छ।
सहकारीले त्यसो भए सब ध्वस्त पारिसकेको रहेछ, भित्रभित्र खोक्रो पारिसक्यो
हामी संविधानमा 3 खम्बे
अर्थनीतिमा।
अर्थतन्त्रका 3 खम्बामध्ये एक खम्बा भन्छौँ। घरको खम्बा होइन, देशको खम्बा होइन, घरको स्वागत गेटको खम्बा जस्तो चाहिँ त्यसलाई कानुनी संरचना आदि इत्यादिले त्यस्तो बनाएका छौँ।
के सहकारी पीडितहरूलाई तपाईँ के भन्नुहुन्छ त? पाउँछन् पैसा?
अहिले मैले सहकारी पीडितहरूलाई बोलाएर हामीले चाहिँ समितिले सोध्यौँ, दिनभरि प्रतिनिधिमूलक रूपमा हामीले सोध्यौँ। अब उहाँहरूका कस्ता छन् भने अरू हामीलाई थाहा छैन, हाम्रो पैसा चाहियो भन्नुहुन्छ।
हाम्रो पैसा चाहियो। हो नि त।
उहाँहरूको साइडबाट त्यो जायज कुरा हो। सरकारले ढुकुटीबाट हाम्रो पैसा दियोस् भन्ने उहाँहरूको अपेक्षा छ। सरकारले यो राष्ट्रिय सङ्कटका रूपमा 2 वर्ष यता, अझ 75 सालदेखि यता 2 वर्षदेखि बेसी सहकारी क्षेत्रका सङ्कट आएपछि 1 रुपियाँ लगानी गरेका छैन राज्यले, कुनै स्किम ल्याएको छैन, कुनै कानुनी प्रबन्ध भएका संरचनाहरू बनाएको छैन। राम भरोसामा, पशुपतिनाथका कृपामा चलिरहेछ। हामी चाहिँ यसलाई संवैधानिक कानुनी नियम निर्देशिका त्यो सङ्गति नमिलेका ठाउँमा सङ्गति मिलाउनुपर्छ भनेर बहुआयामिक सेक्टरल डिस्कसनहरू गरिरहेछौँ, जानकारी लिइरहेछौँ। सहकारी कानुन, सहकारी नियमावली, मर्ज डिमर्जका कुरा, सेवा केन्द्र विस्तारका क्रममा 1 करोड घुस ल्याएको भनेर मुद्दा चलिरहेछ। एउटा सेवा केन्द्र विस्तारको सन्दर्भमा प्राइम सहकारीको हो सायद स्याङ्जामा चाहिँ सेवा केन्द्र विस्तारका क्रममा घुस लिएको कति भन्दा 1 करोड। कतिवटा सेवा केन्द्र विस्तार भएर यी चाहिँ दायरामा परेका सहकारीका सेवा केन्द्र कति विस्तार भए, कस कसका पालामा भए, हामीले त्यो पनि खोजिरहेछौँ नि। यो एक यत्तिकै फुत्त पुस्रे तारा जस्तो प्रकट भएको समस्या होइन नि। नियमनकारी निकाय सेकेन्ड टायर चाहिँ इन्स्टिच्युट बनाउने, इन्स्टिट्युसन बनाउने भनेर 2061 सालमा राष्ट्रिय योजना आयोगको सदस्य हुँदा तत्कालीन राष्ट्र ब्याङ्कका चाहिँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो डाक्टर युवराज खतिवडा, उहाँको नेतृत्वको अध्ययन समितिले सिफारिस गरेका छ। त्यसपछिका सबै जसोले त्यो सेकेन्ड टायर इन्स्टिट्युसनको कुरा गरेका छ।
अब तपाईँहरूको सरकार बन्दैछ, अर्थमन्त्री तपाईँकै पार्टीको पक्षमा पनि छ, प्रधानमन्त्री स्वयं केपी शर्मा ओली बन्दै हुनुहुन्छ। बचतकर्ता र यो सहकारी क्षेत्र ठिकठाक हुन्छ, नयाँ ट्र्याकमा आउँछ, जीबी राई पक्राउ पर्छन् कि पर्दैनन्, सबैको ध्यान। हिजोसम्म त कङ्ग्रेसले औँला उठाएको थियो, अब त कङ्ग्रेसको पोल्टोमा गृहमन्त्री जाँदैछ, के लाग्छ त तपाईँलाई?
ठिक छ, अहिले पर्खाउनुहोस्, मलाई धेरै चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर पूर्वानुमान गर्न नलाउनुहोस्। म चाहिँ यो ज्योतिषी विद्या नपढेको मान्छे, मौसम पूर्वानुमान मौसम विज्ञान नपढेको मान्छे, म चाहिँ तथ्यको आधारमा विश्लेषण गर्ने मान्छे।
प्रधानमन्त्री, गृहमन्त्री, सहकारी मन्त्री सबै बन्न दिनुहोस्। हामीले कन्टिन्यू काम गरेका छौँ। राष्ट्र ब्याङ्क, हामीले अब चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालय, सिआइबी, प्रहरी प्रधान कार्यालय, अपराध अनुसन्धान शाखादेखि
तपाईँको निष्कर्ष के? जीबी राई कहाँ छन्, कसले लुकायो लाग्छ?
होइन, जीबी राई मलेसियामा छन्। यो तत्कालीन गृहमन्त्रीले संसदमा भनेको विषय हो। उनी चाहिँ लगानीकर्ताका रूपमा त्यहाँ छन्, उनका इन्टरनेसनल के प्रोडक्सन छन् भन्दै त्यहाँ चाहिँ छन्।
यो समिति बनेपछि कन्ट्याक्ट भयो तपाईँसँग कहीँ कतैबाट उहाँका निकटस्थ मान्छेहरूले
जीबी राईसँग भएको छैन, जीबी राईसँग भएको छैन। उहाँहरूलाई हामीले समितिको तर्फबाट पब्लिकली भनेका छौँ, जो जो व्यक्तिहरू संसदीय छानबिन समिति बनिसकेपछि जहाँ हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ देशभित्र आउनुहोस्, फरार हुनुहुन्छ राज्यको सम्पर्कमा आउनुहोस्, समितिको नोटिसमा आउनुहोस्, समन्वयमा बस्नुहोस्, सहयोग गर्नुहोस्।
सरेन्डर गर्नुहोस्? जीबी राई नआइकन अनुसन्धान पुरो हुन्छ कि अपुरो हुन्छ, के लाग्छ तपाईँलाई? उहाँ आउँदा चाहिँ अझै यो जुन छ गोर्खा मिडियाको त्यो सहज हुन्छ?
होइन, हामीले सुन्नुहोस्, हाम्रो कार्यविधि बनाएका छौँ।
सूर्यदर्शन
जीबी राईले तथ्य मेटाउने कोसिस पनि गर्नुभयो होला, तर तथ्य मेटेर मेटिने छैनन्, तथ्य मौजुद छन्, उपलब्ध छन्। सहकारीको त उहाँले साधारण सभा नगर्नुभयो होला, लेखा परीक्षण कहिलेको नगर्नुभयो होला। पीडितहरू त यही सोसाइटीमै छन् नि, आँसु झारेर यहीँ छन् नि त, तथ्य यहीँ छन्,
त्यसो भए रवि लामिछानेलाई जेलै हाल्नुहुने भयो सर तपाईँहरूले?
पीडित यहीँ छन्, तथ्य यहीँ छन्। जीबी राईले मलेसिया लगेर तथ्य उहीँ लगेर गएको छु भन्ने भ्रम नपाल्नु भयो हुन्छ भन्ने चाहिँ
तपाईँलाई के लाग्छ रवि लामिछाने जेल जानुहुन्छ त? उहाँले हिजो सदनमा भन्नुभयो अब त मलाई जेल पनि हाल्न सक्छन् भन्ने, जुन उहाँले साङ्केतिक रूपमा कहीँ कतै इङ्गित गर्न खोजिरहनु भएको थियो,
होइन। व्यक्तिगत रूपमा सञ्चार क्षेत्रकै साथी होइन, व्यक्तिगत रूपमा सञ्चार क्षेत्रकै साथी हो।
अलिअलि डर उहाँमा देखियो।
सञ्चार क्षेत्रबाटै पार्टी बनाएर उप प्रधानमन्त्री, गृहमन्त्री दुई दुई पटक हुनुभएको छ, एउटा पार्टीको अध्यक्षता गर्नुभएको छ। रवि लामिछानेजी कुनै पनि तथ्यगत आधारमा कुनै कुरामा पनि नमुचिएको भेटिनुभयो भने त उहाँलाई हामीले लक्षित गर्न, टार्गेट गर्न त जरुरी छैन। अब रवि लामिछाने मात्रै खोजेका छैनौँ क्या, हामीले सहकारी क्षेत्रका समग्र समस्याको डायग्नोसिस गरिरहेछौँ र उपचार खोजिरहेछौँ।
खैर सर, अब हिजो सदनमा त्यस्तो परिस्थिति बन्यो, प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, तपाईँहरूसँग चाहिँ 2/3 हाराहारीको मत 194 तपाईँहरूको पक्षमा देखियो।
त्यो अझै बढी छ। कोही
ठिक छ, तपाईँहरूको पक्षमा मेजर दलहरू देखिएनन् नि। मैले जान्न चाहेको सदनको तेस्रो दल, चौथो दल, पाँचौँ दल, यी दलहरू देखिएनन्। एकीकृत समाजवादी पार्टी, माओवादी, यी बेगर तपाईँहरूको राष्ट्रिय सहमति जुन तपाईँहरूले नाम भन्नुभएको छ कसरी सम्भव?
एकीकृत
दाबी प्रस्तुत तपाईँहरूले गर्नुभयो कङ्ग्रेस र एमाले मात्रै, अरू दलको तपाईँहरूले सिग्नेचर पनि लिनु भएन, त्यहाँ हस्ताक्षर सायद लाग्छ होला, भोलि यसले समर्थन फिर्ता लियो भने फेरि तनाव हुन्छ भन्ने पनि हुनसक्छ, मेजर कोल्युसनमा हामीसँग छ भने किन चाहियो भन्ने होला।
होइन, सुन्नुहोस्,
यी दल बिना तपाईँहरूको राष्ट्रिय सरकार कसरी हुन्छ मलाई भन्नुहोस् त?
तेस्रो र चौथो दल भनेर भन्न खोज्नुभयो तपाईँले। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी छैनन् भन्नुभयो, त्यो म मान्छु। अब उनीहरू त प्रधानमन्त्री र गृहमन्त्री थिए, विश्वासको मतमा आएका, असफल भए कहाँबाट हुनु। अब माधव नेपालको एकीकृत समाजवादी कहाँबाट पाँचौँ छैटौँ हुनु, त्यो दलै होइन, राष्ट्रिय दलै होइन, त्यो त स्वतन्त्रहरूको समूह जस्तो हो। त्यो चाहिँ कुनै पार्टी, राष्ट्रिय मान्यता प्राप्त पार्टी होइन, त्यो त हुँदै होइन नि।
त्यसलाई दल मान्नुहुन्न तपाईँ?
हाम्रो कानुन संविधानले मान्दैन त। राष्ट्रिय दलको मान्यता प्राप्त नगरेर उसले पाएको भोट पनि त खेर होइन।
10वटा सांसद छन् सुर्य थापाज्यू,
हो, हिजो नेपाली काङ्ग्रेसले भोट हालिदियो र छन्। आज त त्यो यता चाहिँ एमाले र नेपाली काङ्ग्रेस मिलिसकेपछि त त्यो त फर्सा भइसक्यो, त्यो कुनै दल होइन।
उहाँहरू समाजवादी मोर्चा बनाउने, अब तपाईँहरूका विरुद्ध जबरजस्त पार्टी एकता गर्ने बैठक समेत बसिसक्यो उहाँहरूको।
होइन, बनाउनुहोस् क्या, कहिले नबनाउनु भयो र? पहिला पनि त बनाउनु भएको थियो। प्रधानमन्त्रीकै भाषालाई लिएर, शब्दलाई लिएर भन्ने भने के लचार पाटो लाउनु भयो समाजवादी मोर्चा बनाएर?
अब त संविधान बचाउने भन्नुभएको छ, हिजो
संविधान चाहिँ हुटिट्याउँले आकाश थामे जस्तो हो र।
संशोधन गर्नै दिन्न भन्नुभएको छ उहाँहरूले।
त्यसो भएर यी चिजमा चाहिँ
राष्ट्रिय सभाको हामी हो पावरफुल भन्नुभएको छ, पहिलो र तेस्रो दल, चौथो दल।
चुनाव हुन दिनुहोस् न, अर्को चुनाव हुन दिनुहोस् न, कहाँ पुग्नुहुन्छ? राष्ट्रिय सभामा अब अर्को चुनाव हुन दिनुहोस् न, कहाँ पुग्नुहुन्छ?
84 पछि के माओवादी र एकीकृत समाजवादी पार्टीलाई सिद्ध्याउँछु लागेको छ तपाईँहरूलाई? जनताले पत्यायो भने त तपाईँहरूभन्दा ठुलो पनि बन्न सक्नुहुन्छ क्या।
साना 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 पार्टीका खुद्रा पसलहरू बन्द हुनुपर्छ, सटर बन्द हुनुपर्छ भन्ने मान्छे हुँ म।
किन लोकतन्त्रमा चाहिँ जनताले 2 लाख मत दिए, 3 लाख मत दिए, त्यो मत होइन लाग्छ तपाईँलाई, त्यसको सम्मान गर्ने कि नगर्ने?
तपाईँलाई मत हो, तर त्यो मत हो, व्यक्ति हो, त्यो दलका रूपमा ती चाहिँ खुद्रा पसलको काम छैन कि। अब सिद्धान्तका हिसाबले सुन, जस्तो भन्नुहोस् न, राष्ट्रिय पार्टी होइन, तर नेपाल मजदुर किसान पार्टीको पार्लियामेन्टभित्र
2,94,95,000 मत पाउनुभयो उहाँहरूले पनि, हेर्नुहोस् त, एकजना त हुनुहुन्छ प्रत्यक्ष निर्वाचित
एकजना हुनुहुन्छ, हिजो पनि नो भोट गर्नु हो।
हो,
एउटा स्पष्ट विचार दृष्टिकोण भएको पार्टी सानो वा ठुलो हुन सक्छ, त्यो बेग्लै कुरा हो। म यसमा नेपाल मजदुर किसान पार्टीलाई जोड्दिनँ। अब चित्रबहादुर केसीजी हुनुहुन्छ कि बडो सिद्धान्तनिष्ठ भन्नुहुन्छ, सही क्रान्तिकारी भन्नुहुन्छ। रोस्टमबाट बोल्दा विश्वासको मतको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, हामी कतै पनि हाल्दैनौँ, नो भोट भन्दै हुनुहुन्थ्यो।
हिजो तपाईँहरूको पक्षमा हाल्नुभयो,
पछि फेरि चाहिँ यसो भोट हाल्न लाइनमा पुग्दैछु त भोट हाल्दै हुनुहुन्छ।
अगाडि अगाडि देख्नुहुन्छ।
अनि त्यो रोस्टमबाट भोट हाल्ने ठाउँसम्म पनि विचार गरेर विश्लेषण गरेर जान सकिन्न भनेको कति स्वार्थ हो। नेपाली कङ्ग्रेस यो गठबन्धनमा छ त अनि उहाँको त्राण रेस्क्यु गरिरहेको, पार्लियामेन्टमा त्यही गठबन्धन गरेर बागलुङबाट जिताएर ल्याएको नेपाली कङ्ग्रेस हामीसितै छ कि केपी ओलीलाई प्रधानमन्त्री बनाउने ठाउँमा मेजर भूमिका पहिलो पार्टी त नेपाली कङ्ग्रेस नै छ नि त। त्यो चाहिँ 17 गते त्यो राति सम्झौता भएको छ, 28 गतेसम्म थाहा नपाउने कति बेहोसी भएको के, होसल्याङ्गे भएको। अनि रोस्टममा बोल्दाखेरि पनि ल भन्नुहोस् त,
तपाईँलाई के प्युठानमा चाहिँ अलिअलि जनमत चाहिँ मसालको छ भनेर त्यसलाई चाहिँ खेदो खन्नुपर्छ भन्ने हो?
होइन खेदो होइन, होइन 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 होइन, जनमत प्युठानमा 10,000 बढी के 9,900 मत हो।
अरू पार्टीलाई तपाईँलाई टाउको दुखाइ पनि छैन नि त, एमालेसँग अरूको कम्पिटिसन पनि छैन, जनमत राम्रो बागलुङ र प्युठान।
हामीसँग के प्रतिस्पर्धा राष्ट्रिय जनमोर्चाको, हामी 34,000 मत ल्याएको, उहाँहरू बिलो 10,000। अब उनीहरू चाहिँ ओह्रालो लागेको हरिणको चाल भयो, हामी चाहिँ धरहराबाट हेरिरहेको प्युठानमा। जनमत त त्यो हो नि, त्यो होइन।
अब यो संविधान संशोधनको कुरा जसरी तपाईँहरूले गर्नुभएको छ, राजनीतिक स्थायित्व मैले अघि पनि जोडेँ, राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, जहाँ अरू दलको सहमति बेगर तपाईँहरूको राष्ट्रिय सहमति भयो कि दुई पार्टीको चाहिँ कोलुसन भयो?
यो मुख्यतः दुई पार्टीको कलुसनै हो। उद्देश्य राष्ट्रिय सहमति निर्माण गर्ने, राष्ट्रिय सहमतिका आधारमा संविधानको धारा 165 अन्तर्गत संविधानको 10 वर्षको अभ्यासको आवधिक समीक्षा, मूल्याङ्कन र पुनरावलोकन गर्ने।
यो कङ्ग्रेस र एमाले चाहँदा मात्रै देशको संविधान परिवर्तन हुन्छ त?
परिवर्तन हुन्छ।
कसरी हुन्छ? कहाँ पुग्छ बहुमत तपाईँहरूको?
केही सङ्ख्या पुग्दैन।
दुई तिहाई कहाँ पुग्छ?
साना अरू दलहरू, त्यहाँ जनमत पार्टी छ, त्यहाँ नागरिक उन्मुक्ति पार्टी छ, त्यहाँ
होइन, तपाईँहरूको यो प्रतिनिधि सभामा हुन्छ, राष्ट्रिय सभामा कसरी पुर्याउनुहुन्छ?
राष्ट्रिय सभा, प्रतिनिधि सभा दुवै त्यो त्यो त्यो
के छ यसको पछाडिको तपाईँहरूको चाहिँ हिडन तपाईँहरूको चाहिँ ब्रह्मास्त्र या भनौँ अस्त्र के हान्दै हुनुहुन्छ? के पार्टी फुटाउँदै हुनुहुन्छ माओवादी र एकीकृत समाजवादी पार्टी?
होइन, एकीकृत समाजवादी पार्टी त त्यो पार्टीका रूपमा रहन्न हेरिरहनु होला। सबभन्दा छिटो उन्मूलन हुने त्यही पार्टी हो। त्यसकै सांसदहरू त्यो पार्टीमा अब धेरै रहनुहुन्न। एकीकृत समाजवादी पार्टी सङ्कटको एकदम
यो मन्त्रीमण्डल विस्तारसम्म केही न केही खिचडी पाक्छ भन्ने हो त्यहाँ?
विस्तारसम्म होइन, अब घटनाक्रम अगाडि बढ्दै जाँदा एकीकृत चाहिँ समाजवादी पार्टी जसरी विजातीय संसर्गबाट बनेको थियो नि, त्यो त्यही रूपमा समाप्त हुन्छ।
खै अहिले त उहाँहरूले भर्खरै 10औं राष्ट्रिय महाधिवेशन गर्नुभयो,
गर्नुभयो नि, अब पार्टी बनेको 2 वर्ष भएको छैन, 10औं राष्ट्रिय महाधिवेशन, यता त्यस्ता ढोङ्गी कुरा, नक्कली कुरा, झुट कुरा, बेइमानीपूर्ण कुरा। 2 वर्षमा 10औं महाधिवेशन कहिले गर्नु? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ महाधिवेशन कहाँ गर्नु?
उहाँहरू पुष्पलालबाट गर्नुहुन्छ नि, उहाँहरू पनि कम्युनिस्ट हो नि उहाँहरू।
अब यो त चाहिँ के अरे नेपाल ब्याङ्कमा हुँदाको गणना गरेर भए पनि भयो।
अब राष्ट्रिय सहमतिको सरकार संविधान संशोधन गर्छु भन्नुभएको छ, स्थायित्व र मेन त तपाईँहरूले समानुपातिक हटाउन खोजेकै हो।
समानुपातिक हटाउन खोजे होइन, समीक्षा गर्न।
प्रचण्डले हिजो भन्नुभयो नि समानुपातिक हटाउने कुरा हुँदैन, दलित, मुस्लिम, थारू, मधेसी सबलाई भन्नुभएको छ, के तपाईँहरू तयार हो?
त्यो उहाँले त्यो उहाँ प्रचण्ड चाहिँ डोरी देख्दा सर्प भनेर तर्सिरहनु भएको छ कि मैले अगाडिदेखि नै भनेको छु। उहाँले 18 महिनामा केही काम गर्न सक्नु भएन, अर्थतन्त्रमा सुधार गर्न सक्नु भएन, सुशासन कायम गर्न सक्नु भएन, गृह मन्त्रालयलाई चाहिँ अब फाइल खोल्ने भन्दै एउटा बदनाम निकायका रूपमा चाहिँ गर्नुभयो। हामीले एउटा यही छानबिन समितिको काममा गृह सचिव, प्रहरी प्रमुख, सिआइबी प्रमुख, अपराध अनुसन्धान प्रमुखलाई पनि बोलाएको थियौँ कि होइन, यो गृह मन्त्रालयले फाइल खोलिरहेछ भन्ने व्यापक चर्चा छ, के के फाइल खोल्नु भएको छ पहिला त्यहाँबाट थाहा लाउन कुरा भनेर चाहिँ सोधेको थियो। गृहकै अधिकारीहरू हाँस्ने स्थिति, अब मन्त्री चाहिँ फाइल खोल्दै थिएँ, अनि चाहिँ यो सर्प देख्दा डोरी, डोरी देख्दा सर्प भनेर तर्सिने, तर्साउने, नाङ्लो ठटाएर हात्ती तर्साउने, यो काम नगरे हुन्छ कि यो बेकारको बकवास हो। आज जनता धेरै सचेत भइसकेका छ। समाजले, देश विदेशमा बसेका नेपाली जातिले धेरै अध्ययन विश्लेषण गरेका छ। झुटा कुरा झुटा, सत्य कुरा सत्य भनेर बुझ्ने
एउटा एक्सर्साइज बाँकी थियो, त्यो पनि अब तपाईँहरूले प्र्याक्टिकली गर्नुभयो। यो कङ्ग्रेस एमालेको कोलुसन, यसलाई स्थायित्व मैले अघि पनि जोड दिँदैछु, देशको आजको समस्या समाधान गर्न सक्छ?
गर्ने हो भने सक्छ, नगरे सक्दैन।
अनि त्यसपछि एक्सक्युज गर्ने, जनताले फेरि क्षमा दिने,
समाधान गर्ने नियत, उद्देश्य र व्यवहारका साथ जाने हो भने यी दुईटा पार्टीमाथि नै भरोसा छ नि त। अहिले सिङ्गो देशको साना पार्टीले सकेनन्, गरेनन्, ल्याकत थिएन, हैसियत थिएन, तिनीहरूको तागत पुगेन, बल पुगेन, होइन।
ठिक छ, मिल्यौँ भयो तपाईँहरू,
अब काङ्ग्रेस र एमाले त्यो साना तिना झिना मसिना पार्टीको वाक्क दिक्क पट्यार लाग्दो, दिक्क लाग्दो, दिगदारीपूर्ण कार्यसम्बन्ध हेरेर हामी मिल्यौँ भनेका छन् नि त। काम गर्न दिउँ न नवराजी, काम गर्न दिउँ।
काम हुन्छ होइन?
मैले हुन्छ भनेर मैले अझै भनेको छैन। काम गर्न दिउँ, परिणाममा हेरौँ।
अब दुई दल मिलिसकेपछि त सिद्धिको नि, उहाँहरू नै हो नि त यो देशको चाबी ताला तपाईँहरूकै हातमा छ। कङ्ग्रेस एमाले भनेपछि त तपाईँहरूले नै हो नि गर्ने, अब तपाईँहरूले नगरे कसले गर्ने?
सिद्धियो सक्यो, होइन, सिद्धियो सकियो, सर्वनाश भयो अथवा सम्पूर्ण भयो, म यो केही पनि भन्दिनँ। यो प्रयोग अहिले जनताले आशाले हेरेको प्रयोग हो।
एक थरीले के पनि भन्छन् भने देउबा, प्रचण्ड, ओली यी त टेस्टेड हुन्, यिनबाट चाहिँ नयाँ परिणाम केही पनि आउँदैन, यीबाट अपेक्षा गर्नु पनि बेकार हो पनि भन्छन् नि मान्छेहरू।
अनि मान्छे अनि यिनी तिनजना मुख्य नेता नभएर कोही मेयर बल्ल बल्ल भएका मान्छेहरू विकल्प हुन्छन् त, त्यस्तो हुन्छन्। चटक गर्ने मान्छेहरू चटकीहरू हुन्छन्। स्टन्ट गरे भरमा प्रधानमन्त्री भइन्छ त। अनि कृपा गरेर शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई, पुष्पकमल प्रचण्डलाई, दाहाल प्रचण्डलाई नै पनि कसैले कृपा गरेर किस्तीमा राखेर दिएको र उनीहरूले आफ्नो जीवनभरि गरेको सङ्घर्ष यो सबैका कारणले त्यो हैसियत प्राप्त गरेका होला नि। ओभरनाइट त होइन होला नि त। व्यक्तित्वहरू ओभरनाइट बन्दैनन् नि। रुसमा एउटा भ्लादिमिर झिर्नोभस्की के के भन्ने एउटा राजनीतिज्ञ थिए कि, राजनीतिज्ञहरूको उदय चाहिँ भ्लादिमिर झिर्नोभस्कीको तरिकाले हुन्छ।
केपी शर्मा ओलीले अहिलेको यो निराशा चिर्न सक्नुहुन्छ?
केपी ओलीको नेतृत्वमा यो सम्भव छ भनेर आज काङ्ग्रेसले त्यो कुरा स्वीकार गर्यो, एमाले स्वीकार गर्यो, नागरिक उन्मुक्ति पार्टीले स्वीकार गर्यो, जनता समाजवादी पार्टीले गर्यो, चाहिँ लोसपाले गर्यो, अर्को जसपा भूपेन्द्र यादवकोले गरेका छ, सबैले विश्वास गरेका छन् त यो। त्यसो भएको हुनाले आज यो एउटा विश्वासको दियो बलिरहेछ, यसलाई जोगाउँ, यो रातो लालटेनलाई जोगाउँ। यो चाहिँ अराजकता, बेथिति, फजुल खर्च, भ्रष्टाचार, सुशासनको सङ्कट, यो स्थितिमा चाहिँ देशलाई अगाडि बढाउने दुईटा बलिया शक्तिको बलियो सरकार, त्यसमा अरू सबै पार्टीहरूलाई साथमा लिएर जाने
अब तपाईँहरूले पनि परिणाम दिनु भएन भने जनतासँग फेरि विकल्प के रहन्छ?
परिणाम दिनुपर्छ भन्छु म। त्यही भएर यो नयाँ बन्ने सरकारले
अब हामीले गरेनौँ सकेनौँ भन्ने ठाउँ छ?
त्यो ठाउँमा पुग्नुहुन्न। अरूले नचाहेर नाच्ने, अरूले चलाएर चल्ने, अरूले मिलाएर मिल्ने, अरूको स्वार्थमा काम गर्ने यो छुट चाहिँ यो सरकारलाई छैन।
दुई तिहाईको प्रधानमन्त्री बन्दै हुनुहुन्छ ओलीजी, यस्तो सौभाग्य अघिल्लो 74मा पनि बन्नुभयो, यसपटक पनि जबरजस्त रूपमा उहाँले काम गर्न सक्नुहुन्छ र अझ त्यसमा पनि कङ्ग्रेस सभापति जस्तो चाहिँ एउटा भनौँ न इमान्दार, उहाँले जे बोल्नुभयो त्यो उहाँले तलमाथि गर्नु तपाईँहरूलाई सहज हुन्छ।
होइन, उहाँ पहिला पनि हो जबरजस्त त्यतिखेर पनि
अब के लाग्छ त क्याबिनेट कस्तो बनाउनुहुन्छ लाग्छ प्रधानमन्त्रीज्यूले?
क्याबिनेट सबै पक्ष समेटेर समाजका संवेदनशीलता, पूर्व पश्चिम क्षेत्र, भूगोल, समावेशिता सबैलाई विचार गरेर क्याबिनेट चाहिँ यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुप्रतिभाहरूको सुन्दर फुलबारी हो, त्यसको अभिव्यक्ति हो भन्ने ढङ्गले बनाउँ।
कङ्ग्रेसले त आज निर्णय गरिसक्यो 5 जना मन्त्रीको नाम, प्रकाशमान सिंह, तपाईँले हेर्नुहोस् रमेश लेखक,
गरिसकेको छैन, छलफल गरिसकेको छैन, उहाँहरू छलफलकै क्रममा हुनुहुन्छ।
आर्जु राणा पनि मन्त्री बन्ने है योपालि, परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ।
उहाँ चाहिँ अब मन्त्रीमण्डलमा आउनुहुन्छ भन्ने छ, अब तर औपचारिक रूपमा निर्णय त आएको छैन नि त।
तपाईँहरूको पार्टीमा पनि आकाङ्क्षी धेरै छन् नि है, कसरी म्यानेज गर्नुहुन्छ त?
ठुलो पार्टी, यति ठुलो पार्टी आकाङ्क्षी त हुन्छन् नि। त्यही भएर हामीले अघिल्लो पार्टी अहिलेसम्म पनि दुई पटक चुनाव जितेका मन्त्री बन्ने भन्ने एउटा मापदण्ड बनाएका छौँ। यो
तपाईँ त पहिलोपटक जित्नु भएको छ, तपाईँको त सम्भावनै छैन।
म पहिलोचोटि जितेँ र अब जस्ता तस्ता सरकारमा मन्त्री हुने भनेर हामी हिँड्नु हुन्न।
अस्ति एकजना पत्रकारले कसले सोध्दै थियो तपाईँलाई मन्त्री बन्नुहुन्छ भनेर, अब त सम्भव छ कि के छ? तपाईँ लबिङमा हुनुहुन्छ?
होइन, यो होइन, एमाले जस्तो पार्टीमा व्यक्तिको आकाङ्क्षाले मन्त्री भइँदैन कि पार्टीको संस्थागत मूल्याङ्कन हुन्छ, आवश्यकता हुन्छ, कथाले माग्छ।
इच्छा छ छैन? इच्छा छ कि छैन?
हामी पार्लियामेन्टमा भएका मान्छे क्याबिनेटमा चाहिँ जानका निम्ति
बाले बनाइदियो भन्ने हुन्थ्यो जस्तो लागेको छ, एकपटक पो बनाइदियो हुन्थ्यो बाले भन्ने छ।
होइन, यस्तो हो, होइन, बाले आमाले बनाइदिए भन्ने होइन, पार्टीले चाहिँ के मूल्याङ्कन गर्छ भन्ने यो पार्टीको विवेकलाई छोड्नुपर्छ। हामीले हाम्रो अध्यक्षले एमालेका मन्त्री एमालेको अध्यक्षले नबनाएर काङ्ग्रेसको अध्यक्षले त बनाउनुहुन्न नि त, माओवादी केन्द्रको अध्यक्षले त बनाउनुहुन्न नि त। पार्टीको समग्र समीक्षा, विश्लेषण, मूल्याङ्कन, मापदण्डका आधारमा फाइनल्ली सिफारिस गर्ने, निर्णय गर्ने त अध्यक्ष केपी शर्मा ओलीले नै हो नि त। त्यसो भएर उहाँले आजको स्थितिमा को पात्र बढी प्रभावकारी हुन्छ भन्ने ढङ्गले सोचविचार गर्नुहुन्छ भन्ने लाग्छ। त्यो त पार्टी सिस्टममा त हामी पार्टीका निर्णयमाथि सर्वोपरि रूपमा विश्वास गर्छौँ नि।
आज साँझसम्म एउटा टुङ्गो होला के लाग्छ कि भोलि प्याट्ट पारेर उहाँले बिहान नै गर्नुहुन्छ लाग्छ सँगसँगै?
होइन, एमालेलाई निर्णय गर्नका निम्ति त्यस्तो महाभारत छैन। एमालेभित्र निर्णय सजिलै हुन्छन्। नीतिमा, विधिमा, नेतृत्वमा विवाद नभएको पार्टी एमाले हो। अब पात्रमा कम्पिटिसन छ, को भन्दा को प्रभावकारी होला
101 छन् मान्छेहरू, अब यसबाट परिणाम दिने चाहियो क्या सूर्य थापाज्यू
चाहियो। केपी शर्मा ओली जीवनको एउटा पिक आवरमा चौथो पटक प्रधानमन्त्री हुनुभएको छ।
उत्तरार्धमा।
उहाँको नेतृत्वमा भविष्यसम्म देशले, नयाँ पुस्ताले, सबैले सम्झिने गरी काम गर्ने खालको योग्य टिम।
उहाँ प्रधानमन्त्री बन्ने हल्लासँगै बजारमा दुईटा विषय चर्चामा आयो, तपाईँ यसलाई खण्डन गर्नुहोस्। एउटा पानी जहाज, एउटा रेलको कुरा चाहिँ बडो व्यापक रूपमा बनायो नि यो एमालेलाई बामाले भनेर, त्यो एक किसिमको के हो यो ट्रोल?
अनि म ट्रोलको जवाफ दिन्न तपाईँसँग, यो फजुल कुरातिर म जान्न। देशमा पानी जहाज चल्न सक्छ भनेर उहाँले चाहिँ कानुन छ, 2026 सालमा कानुन बनाएको छ भनेर भन्नुभयो त हो त।
होइन, ओलीजी बनिरहँदा उहाँलाई त्यसरी उडाइँदैछ भन्न खोजेँ कि मैले।
उहाँ हो, उहाँले अरू प्रधानमन्त्रीभन्दा उहाँ स्वप्नद्रष्टा हुनुहुन्छ, स्वप्नशील हुनुहुन्छ।
पानी जहाज, रेल, टावरै टावर, हेर्नुहोस् त भ्यू टावर, त्यो तपाईँको त्यो कहाँ जेल बनाउने भने के बनाउने भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईजीले त्यो झापाको टावरलाई।
अनि टावर सुन्नु न, दुर्गा प्रसाई त सक्ने अनि के के बनाउनुहुन्थ्यो, मेडिकल कलेज बनाउँछु भनेर नसकेर
ओली प्रधानमन्त्री बन्ने दिनबाट दुर्गा प्रसाईको बोली किन बन्द भयो सर, के लाग्छ तपाईँलाई?
बेहाल हुनुभयो,
होस हवास उडाइदिनु भयो तपाईँहरूलाई। अब
बेहाल हुनुभयो उहाँ। न टेक्ने ठाउँ छ, न समाउने डाली छ।
अस्तिसम्म विरोध गर्दै हुनुहुन्थ्यो, अब ओली नै प्रधानमन्त्री हुनुभयो।
बालुवाटारको रिमोटबाट नाचिरहनु भएको थियो कि उहाँ।
ए अँ, अब उड्यो, सक्यो।
अब त्यो रिमोटै नभएपछि अब नाच्ने पात्रको के होला?
अब यदि बाइदवे उहाँले फेरि बोल्नुभयो भने समाउने?
समाउनु पर्दैन। दुर्गा प्रसाईलाई जनताले समाइसकेका छन् त। ऋण तिर्न पर्दैन भन्दै हिँड्नु भएको छ। ती मान्छेले आज के भन्छन् होला? ऋण तिर्न सङ्गठित संस्थाबाट, वित्तीय संस्थाबाट, ब्याङ्कबाट, सहकारीबाट लिएको ऋण
उहाँ त एमाले ठेगान लाउँछु भन्दै हुनुहुन्थ्यो नि अस्तिसम्म, एमाले भनेको भ्रष्ट हो, यसलाई म ठेगान लाउँछु भनेर भन्थ्यो।
भन्नुहुन्थ्यो। दुर्गा प्रसाईजीको बारेमा कुरा नगरौँ है उहाँ, अहिले कुरा गर्न जरुरी छैन, नगरौँ। दुर्गा प्रसाईसँग कुरा गर्न तपाईँले र मैले
खैर अन्त्यमा केपी ओली प्रधानमन्त्री बनेसँग बालेनलाई चाहिँ अट्याक हुनसक्छ, किनभने उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि पनि एउटा विषय थियो, काठमाडौँमा डुबान पर्यो ओलीका कारणले, गिरिबन्धुमा चाहिँ त्यत्रो परिवारको जग्गा खानुभयो भनेर एक किसिमको भन्नुभयो। यो वार के हो सर? तपाईँहरू बालेनलाई सहयोग गर्ने कि तपाईँहरू ठेगान लाउने अब बालेनलाई?
उहाँ आफ्नो अयोग्यता ढाकछोप गर्न अनेक कालो रुमालले मुख छोप्दै हिँडिरहनु भएको छ। गिरिबन्धु काठमाडौँ महानगरपालिकाको विषय हो, बालेनको विषय हो। काठमाडौँमा डुबान भयो, त्यो पानी चाहिँ नदीमा बाइपास गर्ने संरचना बनाउने काममा आज उहाँ जिम्मेवार हो कि होइन? नगर सफा गर्ने कुरामा उहाँ जिम्मेवार हो कि होइन? 10वटा सङ्घीय मन्त्रालय बराबरको स्रोत साधन सहितको महानगरपालिका छ, त्यसको खर्च, पुँजीगत खर्च 29% मात्रै छ। अनि त्यो योग्यताको मान्छेले आकाशतिर फर्केर थुकेपछि के हुन्छ?
तर मलाई काम गर्न नदिनु भएन एमाले र खास गरी ओलीजीले भन्ने उहाँको तर्क छ।
अनि एक्लै सुन्नु
अब तपाईँहरू सरकारमा पुगिरहँदा कति सहयोग गर्ने नगर्ने, सहरी विकास तपाईँहरूसँग रहन्छ, प्रधानमन्त्री तपाईँहरूको अध्यक्ष बन्दै हुनुहुन्छ
न, सहरी विकास मन्त्रालयको के कुरा भयो र? उहाँको अरबौँ अरब बजेट चाहिँ खर्च नभएर फ्रिज भएको छ।
होइन? यो पालि भयो नि त, मन्त्रीहरूकै घरमा लगेर उहाँले राखे होइन, क्वार्टरमै पुर्याइदिने फोहोर।
होइन, उहाँले त्यस्ता वितण्डता अनेक गर्नुहुन्छ। आफ्नो नगरसभाले पारित गरेको, महानगर सभाले पारित गरेको बजेट कार्यान्वयन गर्नुहोस् के, त्यो फ्रिज भएको छ। फिनी चोरिएको थाहा छैन, गाउँका गेडी गन्छु जस्तो किन गर्नु भने?
उहाँले स्ट्याटस लेखेपछि तपाईँहरू जहिले पनि यो अलि झ्यापमा छ या गजेडी हो भनेर किन तर्क गर्नुहुन्छ तपाईँहरू?
अनि कुरा चाहिँ झ्यापझ्यापै खालका आउँछन् नि त, झ्यापझ्यापै आउँछन् के कुरा। तपाईँले विश्लेषण गर्नुहोस् न।
त्यो उहाँले लेखेको कुरा त गलत त देखिन्न नि त, उहाँको तर्फबाट हेर्दा नै, उहाँले लेखेको कुरालाई हेर्ने हो भने त अनि झ्याप भएको देख्नुहुन्छ तपाईँ, त्यसमा मिस्टेक छ र त्यसमा लेखेको भन्न खोजे।
होइन, तपाईँ सही भन्नुहुन्छ। अनि उहाँले लेखेका कुरा सही हो नि। श्रीमती अस्पताल लिएर जाँदा रातो बत्ती बल्यो अरे, ट्राफिक लाइट, अनि सिंहदरबारमा आगो लगाउन आह्वान गर्नुभयो, त्यो झ्याप बाहेक के हो त? अनि मन्त्रीका घर निवासमा वरिपरि लगेर फोहोर थुपारिदिनु भयो, त्यो झ्याप हो कि के हो त? त्यो नसामा होइन त्यो सबै काम, कि विवेक त्यस्तै हुन्छ?
सबभन्दा मान्छेहरूले के भन्न थाले भने ओली प्रधानमन्त्री भएपछि बालेनको के हुन्छ भन्न थाले, सहयोगी गर्ने कि सर फेल गर्ने भन्ने मेरो प्रश्न।
होइन, उहाँले राम्रो काम गर्दा उहाँलाई फेल किन गर्नु परेको छ? जनताले निर्वाचित गरेको मेयर हो। तर आफ्नो दायरामा नभएर अरूका घरमा चाहिँ सिसाको घरमा बसेर अरूका घरमा ढुङ्गा हान्दै हिँड्नुहुन्छ भने त बालेनजीलाई कानुन लाग्दैन भनेको मैले यही भनेको हो। उहाँको श्रीमती हस्पिटल लाँदा मानवीय हिसाबले म उहाँलाई हस्पिटल छिटो पुर्याउने कुरामा हाम्रा चाहिँ हडलहरू छन् भने त्यो हुन हुन्थेन भन्छु, तर मेयरको श्रीमती भनेर त ट्राफिक लाइटले त चिन्दैन नि त, कसैको पनि चिन्दैन। म हिँड्दा पनि, तपाईँ हिँड्दा पनि, प्रधानमन्त्री, राष्ट्रपति, मेयर जो हिँड्दाखेरि पनि चिन्दैन नि त। अनि स्ट्याटस पढ्नु भएन भनेको त्यो सधैँ मनस्थितिको छ। त्यो सिंहदरबारमा आगो लाउने भनेर राजधानीको क्यापिटलको मेयरले स्ट्याटस लेख्छ, दिल्लीको मेयरले, न्युयोर्कको मेयरले।
अब बालेन अराजक भयो भने छोडिन्न त्यसो भए।
होइन, छोड्ने र राख्ने होइन, उहाँ चाहिँ होसमा फर्किनुपर्छ, नसाबाट उत्रिनुपर्छ।
Thank you so much, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग संसदीय छानबिन समितिका सभापति तथा नेकपा एमालेका सांसद नेता सुर्य थापा हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।